ब्रेन रुल्स मस्तिष्कको सिक्ने, बुझ्ने र काम गर्ने क्षमता बढाउने 12 उपायहरूको बारेमा लेखिएको सर्वोत्तम पुस्तक हो, जसलाई जोन मेडिनाले लेखेका हुन्। उनले मानव मस्तिष्कको विकास र मनोरोगको क्षेत्रमा धेरै रिसर्चहरू गरेका छन्। यस पुस्तकमा जोन मेडिनाले हामीलाई मस्तिष्कले कसरी काम गर्छ र यसको क्षमतालाई कसरी बढाउन सकिन्छ भन्ने कुरा बुझाउन खोजेका छन्। जोन मेडिना भन्दछन्, हाम्रो सबै समस्याको मुख्य कारण हाम्रो मस्तिष्कको सोच्ने तरिका हो। यदि हामीले ब्रेन साइन्सलाई बुझ्न सक्यौँ भने हामी आफ्नो दैनिक जीवनलाई बदल्न सक्छौँ। उनी भन्छन्, यदि मलाई मस्तिष्कको लागि काम नलाग्ने बेकार इन्भाइरोन्मेन्ट बनाउने मौका मिलेको भए म अहिलेको परिस्थिति बनाउने थिएँ, किनभने अहिलेको हाम्रो स्कुल, काम गर्ने ठाउँ यस्तो छन् जसको काम गर्ने तरिका हाम्रो मस्तिष्कलाई त्यति मन पर्दैन। हामीलाई हाम्रो मस्तिष्कको बारेमा त्यति धेरै कुरा थाहा छैन जति थाहा हुनुपर्ने हो। लेखकले यस पुस्तकको मार्फत हामीलाई 12 रुल्स दिएका छन्, जसले हाम्रो मस्तिष्कले कसरी काम गर्छ भनेर बुझ्नमा हामीलाई मद्दत मिल्छ। हाम्रो जीवन र करियर बनाउन हामी सबभन्दा धेरै प्रयोग मस्तिष्कको गर्छौँ। मानिसको मस्तिष्कले नै उसलाई सफल, असफल या सामान्य व्यक्ति बनाउँदछ। सरल भाषामा भन्दा मस्तिष्कको क्षमतामा नै हार र जित भर पर्छ। फरक यति छ कि विजेतालाई आफ्नो मस्तिष्कलाई सही तरिकाले काम गराउने रुल्स थाहा हुन्छ, तर जसले कहिले मस्तिष्कको काम गर्ने तरिकालाई बुझ्ने प्रयास नै गर्दैनन्, उनीहरूले जीवनमा त्यति धेरै ठुलो उपलब्धि हासिल गर्न सक्दैनन्। वैज्ञानिकहरू भन्दछन्, हामीमध्ये अधिकांश व्यक्तिलाई आफ्नो मस्तिष्कमा के भइरहेको छ, के चलिरहेको छ भन्ने थाहा नै हुँदैन। यस पुस्तकमा मस्तिष्कको बारेमा वैज्ञानिकले यस्ता धेरै कुराहरू बताएका छन् जुन हरेक बिजनेस लिडर, अभिभावक, शिक्षक र विद्यार्थीलाई थाहा हुनुपर्छ। यदि यस किताबमा दिएका 12 तरिकालाई बुझेर आफ्नो जीवनमा लागू गर्ने हो भने सिक्ने, बुझ्ने र काम गर्ने तरिकालाई 10 गुणा बढाउन सकिन्छ भन्ने दावी लेखकले दिएका छन्। आउनुहोस् त्यही पुस्तकको 12 ब्रेन रुल्सको बारेमा आज बुझौँ। रोल नम्बर 1, मानव मस्तिष्क एक सर्भाइभल अर्गान हो जुन समयको साथमा विकास हुन्छ। मानव विकासको इतिहासलाई हेर्दा हामीले धेरैजसो समय जङ्गलमा शिकार गर्दै बिताएका थियौँ, तर कृषिको क्रान्तिसँगै हामी पनि व्यवस्थित भई विभिन्न टेक्नोलोजीको विकास गर्यौँ। मानव जातिको विकाससँगै हाम्रो सोच्ने तरिका र बाँच्ने तरिका पनि पहिलेभन्दा विकसित अनि फरक भएका छन्। हामी यो दुनियाँको सबभन्दा शक्तिशाली प्राणी त होइनौँ, तर समयसँगै हामीले सबभन्दा शक्तिशाली मस्तिष्क विकास गरेका छौँ। यो नै हाम्रो अस्तित्वको कारण हो। इतिहास होस् या अहिलेको समय, हाम्रो प्रतिक्रियालाई विश्लेषण गर्दा बाँच्नको लागि अरू मानिसहरूसँग सहकार्य गर्नु नै हाम्रो हजारौँ सालदेखिको रणनीति हो। यसले हाम्रो अस्तित्वलाई बचाउन र आफ्नो वंशलाई अगाडि बढाउन मद्दत गर्छ। हाम्रो वरपरका व्यक्तिहरू र वरपरको परिवेशले हाम्रो लक्ष्यलाई सपोर्ट गर्ने हो भने हाम्रो काम र हाम्रो सिर्जना सधैँ अगाडि बढ्दै जान्छ। तर यिनै व्यक्ति र परिवेशसँग हाम्रो समझदारी भएन भने यसले हाम्रो मस्तिष्कलाई बिगार्दै लैजान्छ, किनकि यहाँ लामो समयसम्म आफ्नो अस्तित्व बनाइराख्नको लागि शरीरभन्दा मस्तिष्क बलियो र तेजिलो हुनुपर्छ। रोल नम्बर 2, एक्सर्साइजले हाम्रो मस्तिष्कको क्षमतालाई बढाउँदछ। हजारौँ साल पहिला दुनियाँ यति अप्रत्याशित थियो कि जहाँ मानिसलाई कहिले शिकार गर्न त कहिले खतराबाट बच्न एक ठाउँबाट अर्को ठाउँमा हिँडिरहनु पर्थ्यो। केही सर्वे र विज्ञका अनुसार उनीहरू दिनमा कम्तीमा पनि 19 किलोमिटरसम्म हिँड्ने गर्थे, जसले उनीहरूको मस्तिष्कलाई सोच्ने क्षमतालाई बढाउँथ्यो र उनीहरूले आफूभन्दा शक्तिशाली जनावरहरू पनि सजिलैसँग शिकार गर्थे। तर अहिले हामीलाई स्वस्थ शरीरको लागि एक्सर्साइज गर्नुपर्छ भनेर त थाहा छ, तर एक्सर्साइज शरीरलाई भन्दा मस्तिष्कको लागि आवश्यक छ भन्ने कुरा धेरैलाई थाहा नै छैन, जुन कुरा लेखकले हामीलाई एउटा उदाहरणबाट प्रष्टसँग बताएका छन्, जहाँ उनले दुई व्यक्ति जिम र फ्र्याङ्कको उदाहरण दिएका छन्। जिम एउटा नर्सिङ होममा बस्थे। उनको उमेर लगभग 85 वर्ष जतिको थियो। उनी सधैँ डिप्रेसन र एन्जाइटीको महसुस गरिरहन्थे। उनको मस्तिष्क त्यति तेज पनि थिएन। उनी प्राय धेरै कुरा सोच्न सक्दैनथे र उनलाई केही पनि याद पनि हुँदैन थियो। अर्कोतर्फ थिए फ्र्याङ्क, जससँग गरेको एक मिनटको कुराबाट पनि उनी कति धेरै स्मार्ट छन् भन्ने कुरा थाहा हुन्थ्यो। उनको र जिमको उमेर एउटै थियो, तर पनि यी दुईबीच एक्सर्साइजको फरक थियो।
जिमले आफ्नो जीवनभर कहिले एक्सर्साइज गर्नुपर्छ भनेर बुझेनन्, तर फ्र्याङ्क शारीरिक र मानसिक रूपमा निकै एक्टिभ थिए। हाम्रो जीवन दैनिक 19 किलोमिटर हिँड्नको लागि बनेको हो। अहिलेको समयमा यो त सम्भव छैन, तर हामीले हरेक हप्ता कम्तीमा पनि 3 दिन 30 मिनट एक्सर्साइज गर्ने हो भने हामीले आफ्नो मस्तिष्कको शक्तिलाई बढाएर सोच्ने र सिक्ने पावरलाई बढाउन सकिन्छ। एक्सर्साइजले मस्तिष्कमा रगत पुर्याई मस्तिष्कको टक्सिक सेललाई मेटाउँदै जान्छ, जसले हाम्रो सोचाइलाई क्लियर बनाउँदछ। रुल नम्बर 3, राम्रो निद्राले हाम्रो विचारलाई सही र काम लाग्दो बनाउँछ। यदि सही निद्रा पुगेन भने मस्तिष्क हाम्रो फोकस गर्ने पावर र मुडलाई यसले खराब पार्दै लैजान्छ। एउटा स्टडीले यो पनि प्रमाणित गरेको छ कि मात्र 26 मिनटको न्याप लिनाले नासाले आफ्नो काम गर्ने तरिकामा 34% बढाएको छ। यदि तपाईँ दिनभरि थाकेको महसुस गर्नुहुन्छ वा दिउँसोमा निद्रा लाग्छ भने यो सामान्य हो, किनकि दिउँसोको समयमा हाम्रो मस्तिष्कमा बायोकेमिकल्सहरूबीच युद्ध चलिरहेको हुन्छ, जसमा एकतर्फ निद्रा लागिरहेको हुन्छ भने अर्कोतर्फ हामीलाई जगाएर काम गर्ने प्रयास चल्दछ। यदि यो समयमा सम्भव भए केही समय न्याप लिन जरुरी छ। लेखक मेडिना भन्दछन्, वास्तवमा हाम्रो मस्तिष्कले हामी सुतिरहँदा पनि रेस्ट गर्दैन। हामी सुतिरहँदा पनि मस्तिष्कले हामीले दिनभरि गरेका कामको इन्फर्मेसन निकालिरहेको हुन्छ। त्यसैले एउटा प्रोडक्टिभ मस्तिष्कको लागि सही निद्रा र मिलेसम्म न्याप लिनु जरुरी हुन्छ। रुल नम्बर 4, सधैँ तनाव लिने बानीले हाम्रो सिक्ने क्षमता र मस्तिष्क दुवैलाई खराब पार्छ। हाम्रो मस्तिष्क लगभग 30 सेकेन्डसम्म चल्ने चिन्ता र तनावसँग भिड्नको लागि बनेको हो। धेरै लामो समयसम्म तनावको लागि मस्तिष्क बनेको होइन, किनकि धेरै चिन्ता र तनावले हाम्रो मस्तिष्कको ब्लड भेसललाई खराब गरिदिन्छ, जसको कारणले हामीलाई हार्ट एट्याक आउने सम्भावना बढ्छ। यदि तपाईँलाई घरमा, काममा, क्लासमा दैनिक चिन्ता र तनाव हुन्छ भने त्यो तनावले तपाईँले जीवनमा सफलता पाउन सक्नुहुन्न, किनकि यदि तपाईँ घरको तनावले गर्दा काम वा क्लासमा त्यो तनावलाई लिएर जानुहुन्छ, तब त्यो तनावले तपाईँ काम र पढाइ दुवैमा अगाडि बढ्न सक्नुहुन्न, जसकारण हामीले सहीसँग सोच्ने र सम्झने क्षमतालाई बिस्तारै गुमाउँदै जान्छौँ। त्यसैले यदि तपाईँ सम्बन्ध र काम केही तनाव छ भने त्यसलाई ठिक पार्नुहोस् वा आफ्नो घरको तनावलाई घरमै र कामको तनावलाई काममा नै राख्नुहोस्। यदि कुनै कुरा तपाईँको हातमा छैन र त्यसलाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न भने त्यसको चिन्ता लिँदै नलिनुहोस्। रुल नम्बर 5, हरेक दिमागको वायर फरक फरक हुन्छ। हामीलाई लाग्छ हामी बाहिरी बनावटबाट अलग भए पनि हाम्रो मस्तिष्क एउटै हुन्छ, तर यो गलत बुझाइ हो। धेरै रिसर्च गर्दा वैज्ञानिकले यो पत्ता लगाएका छन् कि हरेक मानिस अनुसार उनीहरूको मस्तिष्कको वायरिङ फरक हुन्छ। हामी आफ्नो दिमागको क्षमतालाई बढाउन सक्छौँ, तर हाम्रो दिमाग अरूको जस्तो हुबहु बनाउन सक्दैनौँ। यहाँसम्म कि दुईवटा जुम्लिया बच्चाको दिमाग पनि एउटै नभएर फरक फरक हुन्छ। फरक ब्रेन वायरिङलाई हाम्रो एजुकेसन सिस्टमले ग्रेड सिस्टमको आधारमा सधैँ व्यवस्था गर्दै आएको छ। रुल नम्बर 6, मल्टिटास्क गर्ने बानीले असफलता निम्त्याउँछ। मानिसको मस्तिष्कले एकै समयमा धेरै काम प्रभावकारी रूपमा गर्न सक्दैन। हामीले त्यही कुरामा बढी ध्यान दिन्छौँ जुन कुरामा हामी रुचि राख्दछौँ। हाम्रा रुचि हाम्रो फाइदा, इमोसन र संस्कृतिसँग जोडिएको हुन्छ। हामी हाम्रो ध्यानलाई लामो समयसम्म एकै ठाउँमा राख्न सक्दैनौँ। कुनै कुरामा हामीलाई ध्यान दिनु छ भने त्यो कुरा हाम्रो लागि चाखलाग्दो हुनुपर्छ। यदि चाखलाग्दो भएन भने हामीले धेरै थरीका काम गर्न खोज्छौँ, जसले गर्दा हामी फेल हुन्छौँ, किनकि हाम्रो दिमाग मल्टिटास्कको लागि बनेकै होइन। तर पनि स्कुल र अफिसले मल्टिटास्कलाई धेरै नै महत्त्व दिने गर्छन्। एक अध्ययनका अनुसार मल्टिटास्क गर्दा हाम्रो ध्यान गर्ने क्षमतामा कमी आउँछ। साथै सूचना यता र उता परिवर्तन गर्दा पनि तनाव बढ्छ, जसले हाम्रो गल्तीहरूलाई बढाएर हाम्रो असफलतालाई 50%ले बढाउँछ। त्यसैले एक समयमा एउटा मात्र काम गर्न ध्यान दिनुहोस्। रुल नम्बर 7, कुनै कुरा लामो समयसम्म स्मरण गर्न दोहोऱ्याइरहनुपर्छ। हाम्रो दिमागले कुनै महत्त्वपूर्ण कुरालाई वा घटनालाई मात्र लामो समयसम्म याद गर्न सक्छ, बाँकीका कुरालाई सर्ट टर्म मेमोरीले मेटाउन सुरु गर्छ। त्यसैले यो कुरा महत्त्वपूर्ण छ भन्दै हामीले भिजन बोर्ड, रिटर्न गोल्स र रिमाइन्डरको प्रयोग गरी दिमागलाई याद गराइराख्नुपर्छ। यदि तपाईँ कुनै कुरा सिकेर त्यसमा बेस्ट हुन चाहनुहुन्छ भने सिक्ने कुरालाई केही समयको अन्तरालमा दोहोऱ्याइरहनुहोस्।
साना साना टुक्रामा भाग लगाएर सिक्दा सम्झिन र सिक्न अझै सजिलो हुन्छ। रुल नम्बर 8, हाम्रा सबै इन्द्रियहरूले एकैसाथ काम गर्छन्। हामीले यिनको पूर्ण प्रयोग गर्नुपर्छ। मानव मस्तिष्कले 5 इन्द्रियहरूसँग मिलेर काम गर्ने गर्छ। दृश्य, ध्वनि, गन्ध, स्वाद र स्पर्शले मस्तिष्कलाई उत्तेजित गर्छ। जसरी कुनै फुल वा त्यसको सुगन्धलाई देखेर हामीलाई कुनै व्यक्ति, ठाउँ या घटनाको याद आउँछ, त्यसरी नै यदि तपाईँलाई पढिरहेको वा काम गरिरहेको समयमा केही याद गर्नु छ भने त्यसलाई कुनै सुगन्धसँग जोड्न सक्नुहुन्छ। जब हामी आफ्नो काममा 5 इन्द्रियहरूको समावेश गर्छौँ तब मस्तिष्कको काम गर्ने क्षमता बढ्छ र हामीले राम्रोसँग कुराहरूलाई सम्झिन सक्छौँ। रुल नम्बर 9, हाम्रो हेर्ने शक्ति अरू इन्द्रियभन्दा धेरै हुन्छ। हामीले सुनेका वा पढेका कुरालाई भन्दा आफ्नो आँखाले देखेको कुरालाई लामो समयसम्म याद गर्न सक्छौँ। हाम्रो मस्तिष्कले हेरेर लिएका जानकारीलाई बढी प्राथमिकता दिन्छ। जस्तै तपाईँलाई कुनै बायोग्राफी पढेर कुनै पेजमा के कुरा लेखिएको छ भन्ने याद हुँदैन, तर त्यही बायोग्राफीमा कुनै फिल्म बनेको भए त्यस फिल्मको दृश्यहरू तपाईँलाई राम्रोसँग याद हुन्छ, किनकि हामीले आफ्नो इतिहासमा जनावर, खाना, खतरा, परिस्थितिलाई नै हाम्रो लागि के सही र के गलत भनेर जानेका हुन्छौँ। पछि यही भिजुअल पावरको प्रयोग गरेर आर्ट र लिटरेचरमा परिवर्तन गरिएको हो, ताकि हामीले लामो समयसम्म देखेका कुराहरू याद गर्न सकौँ। मानव मस्तिष्कले चित्र वा ग्राफिकबाट देखेका कुराहरूलाई छिटो बुझ्न र सम्झन सक्छ। रुल नम्बर 10, म्युजिक सुनेर वा लेखेर हामीले आफ्नो दिमागलाई स्मार्ट बनाउन सक्छौँ। सङ्गीतले हाम्रो मस्तिष्कलाई सक्रिय राख्न र सन्तुलित बनाइरहन मद्दत गर्छ। साथै सङ्गीतको मद्दतले हामीले आफ्ना भावना, ध्यान र सिर्जनालाई पनि सुधार गर्न सक्छौँ। जोन मेडिनाले कैयौँ म्युजिसियनलाई अवलोकन गरेर म्युजिकको टेस्टले हाम्रो व्यक्तित्वलाई झल्काउँछ भन्ने कुरा पत्ता लगाए। म्युजिकले हाम्रो मेमोरी र स्किल्सलाई तेज बनाउँछ भने म्युजिक रचना गर्दा वा म्युजिक सम्बन्धी कुनै पनि काम गर्दा हाम्रो भावनात्मक क्षमता पनि वृद्धि हुन्छ। म्युजिकले हाम्रो मेमोरी र स्किल्सलाई तेज बनाउँछ भने म्युजिकको रचना गर्दा वा म्युजिक सम्बन्धी काम गर्दा हाम्रो भावनात्मक क्षमता पनि वृद्धि हुन्छ। रुल नम्बर 11, महिला र पुरुषको दिमाग फरक हुन्छ। महिलाहरूले भावनात्मक पक्षलाई बढी प्राथमिकता दिन्छन् भने पुरुषले विश्लेषणात्मक पक्षमा बढी ध्यान दिन्छन्। एउटा वैज्ञानिकले एकपटक महिला र पुरुषलाई एउटा डरलाग्दो फिल्म देखाउँछन्। फिल्म हेरिरहेको समयमा पुरुषको दायाँ मस्तिष्क मात्र चलिरहेको थियो र बायाँ मस्तिष्क शान्त थियो भने महिलाहरूको बायाँ मस्तिष्क चलिरहेको थियो भने दायाँ मस्तिष्क शान्त थियो। यसबाट यो पत्ता लाग्यो कि महिला र पुरुषको तनावलाई हेर्ने, सोच्ने, काम गर्ने तरिका फरक फरक हुन्छन्। महिला पुरुषभन्दा धेरै फरक हुन्छन् र उनीहरूको कुनै कुरासँग डिल गर्ने तरिका र इमोसन पनि फरक हुन्छ। रुल नम्बर 12, हामी मानिस शक्तिशाली र प्राकृतिक खोजकर्ता हौँ। मानिसको मस्तिष्क प्राकृतिक रूपमा नयाँ कुरा खोजी गर्नमा धेरै नै रुचि राख्दछ। सधैँ केही नयाँ कुरालाई खोज्ने इच्छा सधैँ हामीमा भइरहन्छ, तर अफिसको काम, क्लास वा अरू केहीमा नै अड्किरहेका हुन्छौँ। हामी मानिस नयाँ केही खोज्न र सिक्नको लागि जन्मिएका हौँ। गुगलले पनि आफ्नो कर्मचारीहरूलाई सधैँ नयाँ केही खोज्नको लागि 20% समय दिन्छ, जसले गर्दा जिमेल र जिन्युज जस्ता आइडियाहरूको उत्पत्ति भएको थियो। त्यसैले त हरेक दिन केही नयाँ सिक्ने कोसिस गरिरहनुपर्छ, जसले हाम्रो मस्तिष्कको क्षमताको विकास गर्दछ। हामीले बताएका यी नियमहरू वैज्ञानिक अनुसन्धान र तथ्यहरूमा आधारित छन्, जसले हाम्रो जीवनको शिक्षा, स्वास्थ्य जस्ता विभिन्न क्षेत्रहरूमा व्यक्तिगत विकास गर्न सकारात्मक प्रभाव पार्दछन्। तपाईँले पनि यी नियमलाई आफ्नो जीवनमा लागू गरी आफ्नो दिमागको काम गर्ने क्षमतालाई बढाउन सक्नुहुन्छ, जसले तपाईँलाई तपाईँको हरेक क्षेत्रमा अगाडि बढी सफलता हासिल गर्नको लागि मद्दत गर्नेछ। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।